यो क्यान्सर रोग भनेको के हो र यो रोग मानव शरीरमा कसरी लाग्छ?
सामान्यतया अब यो अलि भेग टपिक भयो, क्यान्सर भनेको के हो भन्ने कुरामा अझै पनि हामी कम्प्लिटली जानकार चाहिँ भइसकेका छैनौँ। तर हाम्रो एउटा बुझाइ के छ भन्दाखेरि क्यान्सर आफ्नै शरीरको कोशिका तन्तुबाट आफ्नो शरीरले, अब जस्तो इक्जाम्पलको लागि मैले पटक पटक ठाउँ ठाउँमा भन्ने गरेको छु, कहीँ पनि हाम्रो कति काटिएर घाउ भयो, त्यो घाउ पुरिन्छ अलि दिनपछि र त्यो पहिलाको जस्तो नर्मल स्टेटमा पुग्छ, स्कार बस्ला त्यो आफ्नो ठाउँमा छ, तर त्यो घाउ सन्चो हुँदाखेरि त्यो नर्मल्ली बिहेभ गरेको चिज भयो। तर त्यही घाउ यदि सन्चो भएन र बढ्दै गयो या त्यो घाउमा रगत निस्किँदै गयो, बढ्दै गयो भने चाहिँ भोलिको दिनमा त्यो नै क्यान्सरको एउटा स्वरूप हुनसक्छ। त्यसरी नै भित्री अङ्गहरूमा पनि आफ्नै शरीरको कोशिकाले आफ्नो शरीरको कन्ट्रोलभन्दा बाहिर गएर, आफ्नो शरीरको कन्ट्रोलभन्दा बाहिर गएर यदि बढ्दै गयो, फैलिँदै गयो भने चाहिँ त्यसलाई नै अहिले हामीले क्यान्सरको एउटा स्वरूप मान्छौँ। अब अर्को प्रश्नको कुरा भयो, तपाईँले केबाट सर्छ, कसरी हुन्छ भन्ने कुरा भयो। अब अहिले पनि त्यो पनि एउटा रिसर्चमा छ, तर हामीसँग तिन चारवटा मोडल्सहरू छ, जुन मोडल्सहरूमा चाहिँ अब एउटा जेनेटिकली छ होइन, अनि अर्को चाहिँ हाम्रो इन्भाइरोमेन्टको हिसाबले गर्दाखेरि छ, अनि अर्को चाहिँ रिस्क फ्याक्टर्सहरू जुन चाहिँ अब खानपिनको हिसाबले छ होइन, अनि अर्को एउटा चाहिँ हाम्रो म्युटेसन, जेनेटिक म्युटेसन भनेर भन्छौँ। एउटा चाहिँ हेरिडिटरी, अर्को चाहिँ जेनेटिक म्युटेसन भनेर भन्छौँ हामीले। हेरिडिटरी भनेको वंशानुगत भयो, जस्तो पाठेघरको क्यान्सर, ब्रेस्टको क्यान्सर, यिनीहरू चाहिँ यदि आफ्नो पूर्वजहरूलाई लागेको छ भने तलको आफ्नोभन्दा बच्चाहरूलाई या आफू पछिका जेनेरेसनहरूलाई लाग्ने सम्भावना चाहिँ अलिक धेरै हुन्छ। अब त्यस्तै हाम्रो हड्डीहरूमा पनि र छालाहरूमा पनि त्यस्तो एउटा हेरिडिटरी भनेको आफ्नो पूर्वजहरूलाई लागेको चाहिँ बच्चाहरूलाई लाग्ने या पछि आउने जेनेरेसनहरूलाई लाग्ने सम्भावना बढी हुन्छ। अर्को चाहिँ जेनेटिक म्युटेसन भन्छ, जुन अघि मैले तपाईँहरूलाई घाउको इक्जाम्पल दिएँ, त्यो घाउ चाहिँ जेनेटिक म्युटेसनको कारणले गर्दाखेरि यदि नर्मल्ली सन्चो हुनुपर्ने घाउ सडनली त्यहाँ केही क्रोमोजोममा P53 भन्छौँ हामी, त्यसमा केही म्युटेसन भएर अब त्यो घाउ सन्चो नहुनेतर्फ गयो र आफ्नो शरीरको कन्ट्रोलबाट बाहिर भयो, अनि त्यसपछि चाहिँ क्यान्सर सुरु हुन्छ। अब खानेकुरामा चाहिँ हामीलाई धेरैले अब अकुपेसनको हजार्ड भन्दा पनि खानेकुराको बारेमा धेरै गफ भएको छ, चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन, यो चिजहरू क्यान्सर गराउन सक्छ भन्ने कुराहरू, यो रिस्क फ्याक्टर्सहरू धेरै नै छ। अनि अर्को एउटा हो अकुपेसनल हजार्ड भन्छौँ हामीले, जुन चाहिँ कतिपय ठाउँहरूमा जस्तो लिडको उसमा काम गर्ने मान्छेहरूमा, एल्बेस्टोसको उसमा काम गर्ने मान्छेहरूमा फोक्सोको क्यान्सरको समस्या अलि धेरै हुने, सिस्टिक फाइब्रोसिस डिजिज भएको केसेसहरूमा अलि धेरै हुने, त्यो चाहिँ हामीले कामको हिसाबले पनि, अकुपेसनको हिसाबले पनि कुनै कुनै क्यान्सर्सहरू चाहिँ कुनैमा बढी पाइएको छ। त्यही भएर हामीले सरस्वती हेर्दाखेरि क्यान्सर कसरी लाग्छ भन्नुभन्दा पनि क्यान्सर लाग्न सक्ने रिस्कहरू के छन् भनेर चाहिँ हामीले त्यसलाई निकालेका छौँ। तर एक्ज्याक्टली क्यान्सर कसरी लाग्छ भन्ने चाहिँ अहिले पनि त्यो अध्ययनकै विषय नै हो।